भेरिएबल धेरैवटा त्यसको अप्सनहरू युज गर्नुपर्छ हामी, किनभने त्यो कमान्डको धेरै काम हुन्छ, सिधै कमान्ड मात्रै टाइप गरेर हुँदैन, त्योसँग hyphen something, minus A, minus B, minus C यस्तो कुराहरू होइन, डबल हाइफन समथिङ यस्तो कुराहरू टाइप गर्नुपर्छ। हो भनेको यसले चाहिँ के बुझ्नु पर्यो भन्दा तपाईँले सेल भन्ने बित्तिकै यस्तो हुन्छ है, कमान्ड त टाइप गरिन्छ, हामीले अप्सन हाल्नु पर्यो, आर्गुमेन्टहरू हाल्नु पर्यो, अनि मात्रै हामीले जुन खोजेको हाम्रो रिक्वायर्ड आउटपुटहरू दिन सक्छ। ल इको भन्ने कुन सेल युज गरेको छ, इको डलर सेल हाल्ने क्यापिटल। मैले अहिले जुन सेल युज गरेको छु त्यो रिफ्लेक्ट हुन्छ, देखिन्छ। कसरी चेक गर्ने त, मेरो एसएच छ कि टिएसएच छ कि कुन सेल छ त मेरो थाहा छ त? छैन। हो त्यो कुरा चाहिँ चेक गर्नु पर्यो भने इको गर्ने। इको भनेको त पिङ जस्तो हो क्या, हामीले ठुलो हलमा गएर हेलो भन्दा हेलो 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 रिप्लाई आउँछ कि आउँदैन? हो त्यस्तै यो कमान्ड पनि जे टाइप गर्यो त्यही आउँछ। इको गरेर आफ्नो नाम टाइप गर्नु त त्यही रिप्लाई आउँछ।
यस।
यो चाहिँ सेलको यो एउटा फिचर हो। इको गर्ने अनि डलर साइन गर्ने, सेल टाइप गर्ने। त साथीलाई हेर्ने होइन, यता हेर्ने, माथि देखिएन भने भन्ने। आयो बिनको भित्र ब्यास आयो सबैको। हो भनेपछि मेरो कुन सेल रहेछ त? कुनै पनि लिनक्स अपरेटिङ सिस्टममा गएर पहिलो नम्बरमा हामीले के देख्छौँ? राइट क्लिक गरेर टर्मिनल खोल्छौँ अथवा ब्ल्याक स्क्रिनमा हुन्छ सबै। हिजोको कन्ट्रोल अल्ट के थियो, F2 F3 F4 F5 F6 सम्म के हुन्छ? कन्सोलमा हुन्छ। कन्सोल भनेको कमान्ड लाइनमा। F1 मा के हुन्छ? ग्राफिकल हुन्छ, त्यसलाई ग्राफिकल डेस्कटप भन्छौँ होइन, एक्स स्टार्ट पनि भन्छौँ, X11 भन्छौँ, जे भने पनि त्यो ग्राफिकल हो F1 चाहिँ। अनि F2 देखि अरू माथि चाहिँ सबै कमान्ड लाइन हो। अब कमान्ड देख्ने बित्तिकै आत्तिएर भयो त, हेर्ने पहिले ह्यास छ कि के छ, ह्यास छ भने ल ठिक छ, अब जे पनि गर्न सक्छु होइन, रुट युजरको लगइन छ भन्ने बुझ्ने। डलर छ भने म लिमिटेड छु, खालि युजर लेभलको मात्रै चलाउन पाइन्छ। तपाईँको कम्प्युटरमा एडमिनिस्ट्रेटरको दिनु त जे पनि गर्न सकिन्छ नि, नर्मल युजर बनाएर दिनु त केही गर्न पाइन्छ, मेन कुरा एडमिनिस्ट्रेटिभ कुरा गर्नै पाइँदैन, कन्ट्रोल प्यानलमा जाने, सफ्टवेयरहरू उडाउने, इन्स्टल गर्ने ओर्ने केही गर्न पाइँदैन एक्स्ट्रा कुराहरू, किन नर्मल युजर हो नि त। तर लिनक्समा त्यसलाई डलरको साइनले देखाउँछ होइन। अब हेर्नु पऱ्यो, त्यति त हेऱ्यो हामीले, ह्यास र डलरको कुरा पनि बुझ्यौँ। त्यस पछाडि कुन सेल छ त? अब मैले गरेको कमान्ड मलाई आउँछ कि आउँदैन कमान्ड टाइप गर्न? मैले त ब्यासमा सिकेको छु सबै होइन। हुन त प्रायः सेलमा सबै कमान्डहरू सपोर्ट गर्छ, कतिपय कुराहरू चाहिँ स्पेसिफिक हुन्छ, सेल स्पेसिफिक कुराहरू। अब इको गर्ने अनि डलर साइन सेल गऱ्यो भने चाहिँ यो सिस्टमले कुन सेल युज गरिरहेको छ, मेरो टर्मिनलले अहिले करेन्टली कुन सेल युज गरिरहेको छ, कुन सेलको फेसिलिटी युज गरिरहेको छ, त्यो कुरा मलाई रिप्लाई they भनेर भनेको। इको गऱ्यो भने रिप्लाई आउँछ, सोधेको चाहिँ यो सेल भनेर भित्र कर्नललाई सोध्ने हो, भन कर्नल तैँले कुन युज गरिरहेको छ सेलमा भन्दाखेरि उसले रिप्लाई दिन्छ म चाहिँ बिनभित्र ब्यासमा बसेर काम गरिरहेको छु है भनेर, बिनभित्र ब्यासमा बसेर काम गरिरहेको छु भनेर यसले रिप्लाई दियो। ठिक छ। अब अर्को कमान्ड हेरौँ। यो अहिले म यो फाइलको बारेमा तपाईँलाई नलेज छैन, हामीले युजर बनाउँदा यहीँ गएर बस्छ सबै युजरहरू, तर कुन युजरले कुन सेल युज गरिरहेको छ ल, मैले त युज गरिरहेको छु, इको गरेँ, त्यहाँदेखि डलर सेल हाने क्यापिटलमा ठ्याक्कै रिप्लाई दियो, मेरो सेल थाहा भयो। तर मेरो सिस्टममा त हजारौँ युजर छन्, छन् कि छैन? हजारौँ युजर छन्, रिमोटली लगइन गरिरहेको होला कति युजरले, मेरो सिस्टमभित्र फाइल राखिरहेको होला, कतिले के गरिरहेको होला, हो कि होइन? अनलाइनमा लगइन गर्नुहुन्छ नि कति सिस्टमहरूमा, जिमेलमा लगइन गर्दा के हुन्छ, जिमेलको सर्भरभित्र युजर छ, त्यहाँभित्र लगइन गर्नुहुन्छ, तपाईँले सेल पाउनुहुन्छ त हुन्न, इमेलको इनबक्स पाउनुहुन्छ, सेललाई बन्द गरिदिएको हुन्छ। अनि जिमेलको सेल दियो भन्दा तपाईँले जिमेलको सर्भर यहीँ बसी बसी कमान्डमा चलाइहाल्नुहुन्छ नि, तपाईँलाई जिमेलको युजर दिन्छ, जिमेलको सेल दिँदैन। सेल नदिनु भनेको पनि त्यहाँ एउटा अर्थ छ। सेल नदिनु भनेको उसलाई कुन सेल दिनु हो त? यहाँ पढ्नुहोस् त, नो लगइन हो। सेल नदिनु भनेको नो लगइन दिएको हुन्छ, त्यो युजरमा गएर उसलाई मेल चाहिँ दिने, मेलको लगइन दिने होइन, अरू सबैको लगइन नदिने टर्मिनलहरू। त्यसको लागि त सेल डिफाइन गरिदिनु पऱ्यो नि त, उसलाई नो लगइन भनेर हालिदियो भने अब उसले मेल लगइन गर्न पाउँछ तर सेलै पाउँदैन। टेलनेट एसएसएच गरेर उसले टर्मिनल खोल्न, कन्सोल खोल्न खोज्यो भने रिमोटली पाउँदै पाउँदैन, किनभने उसलाई नो लगइन भने त ब्लक गरेको हो। त्यही भएर कतिपय सर्भरमा के हुन्छ भने तपाईँले एफटिपी सर्भर ह्याक गर्नुहुन्छ, युजर पाइन्छ, सिधै गएर सेल खोल्नुहोस्, डाइरेक्टली पुट्टी ओपन गर्नुहोस्, टर्मिनल सफ्टवेयर रिमोट सर्भरको आइपी हाल्नुहोस् अनि एसएसएचको 22 पोर्ट अथवा 23 पोर्ट हाल्नुहोस्, इन्टर गर्नुहोस्, खुल्यो भनेपछि खुसी भयो। अब सेल पाइयो नि, टर्मिनल पाएपछि जे पनि गर्न सक्यो, यहीँ बसेर काम गरे जस्तो हो कि होइन?
हो, त्यही भएर उसले चाहिँ प्रायः वेब सर्भरहरूमा चाहिँ अब नजान्ने, लिनक्स नजानेको वेब डेभलपर छ भने त त्यस्तो फुद्दु मान्छेले त सेल बन्द नै गर्दैन, सिधै हजारौँ युजरको हामीले खोल्न पाउँछ सिधै, होइन? त्यो त त्यति गऱ्यो भने त सकिहाल्यो नि। तिनीहरूको होम डाइरेक्टरीमा जान पाइयो, फाइलहरू कपी गर्न पाइयो, इटिसी नै कपी गरिदिने हो 30-40 एमबीको। त्यति गरेपछि त अनि सर्भर लाइफ टाइमको लागि भइहाल्यो नि आफ्नो। भए जति कन्फिगरेसन त्यहीँ छ, एभ्रिथिङ त्यहीँ छ, सबै कुरा छ कि छैन? हो, त्यस्तो हुन्छ। भन्नाले हामीले वेबसाइटको युजर बनायौँ भने सेल चाहिँ दिनु हुँदैन। त्यो एडमिन हो र त्यसलाई सेल दिने होइन नि, वेबको युजर हो, उसलाई त वेबसाइटको एक्सेस दिए भइहाल्यो नि। हो, एचटिटिपीको युजर बनाइदियो भने सेलको युजर नदिने। सेलको युजर नदिने भन्नको लागि कुन सेल लाउनु पर्यो त्यसलाई? नदिने भनेर बोलेर त भएन, लिनक्समा त काम गर्नु पर्यो, फाइलमै गएर इम्पोर्ट गर्नु पर्यो, पऱ्यो परेन? हो, नो लगइन सेलको यो अर्थ हुन्छ। कम्पनीको वेबसाइट त एक्सेस गर्न मैले युजर त बनाएँ, युजर बनाउने बित्तिकै एफटिपीदेखि लिएर जति पनि सयौँ प्रोटोकल छ लिनक्सभित्र सबैको लगइन पाउँछ युजरले, बुझ्नुभयो नि? तपाईँको कम्प्युटरमा युजर बनाएपछि जहाँबाट पनि छिर्न पाउँछ, पर्दैन? पाउँछ नि। त्यस्तै हामीले युजर बनाएपछि सबै प्रोटोकलमा सबै सर्भरमा त्यो युजर लगइन गर्न पाउँछ। त्यसको लागि हामीले ब्लक गर्नुपर्छ। मैले सेक्युरिटी पोइन्ट अफ भ्यूले भनेको है, जसलाई ह्याकिङ लाइनमा धेरै इन्ट्रेस्ट छ, जो प्रोग्रामर छ उसको लागि यो कुरा नबुझे पनि हुन्छ। यति चाहिँ बुझ्नु पऱ्यो, नो लगइन भनेको लगइन गर्न नदिने सेल हो, त्यति बुझ्यो भने पनि इनफ, ठिक छ? ल यहाँ ग्रिप गरौँ। ल ग्रिप कमान्ड हुन्छ। ग्रिप भनेको चाहिँ सर्च गर्ने हो, ग्रिप भनेको सर्च गर्ने हो। अब सर्च गर्न के गर्ने त? रुट युजर गर्ने सर्च, कहाँभित्र? इटिसी भित्र PASSWD भन्ने फाइलमा यहाँ सबै युजर नेमहरू बसेको हुन्छ। यो त धेरै नै इम्पोर्टेन्ट फाइल हो, युजर डिटेलको सबै इन्फर्मेसनहरू हुन्छ यहाँ। ल खोज्ने, रुटलाई खोज्ने कहाँभित्र? नेपाली लेख्न बानी नै छैन, तर मैले सिम्प्लिसिटी बनाउनु खोजेको है। ग्रिप गर्ने भनेको के हो त? खोज्ने हो। कसलाई खोज्ने? रुटलाई, रुट किवर्डलाई, रुट वर्डलाई खोज्ने। कहाँभित्र? एटिसी पास भन्ने फाइलभित्र। तपाईँले एउटा चिठी राख्नुभएको छ लिनक्समा, ग्रिप गर्नुभयो अनि यो वर्डमा चाहिँ हेड भन्ने किवर्ड राख्नुभयो, अनि त्यहाँ अगाडि चाहिँ लेटर छ तपाईँको, चिठी छ, अनि इन्टर हान्यो भने हेड किवर्ड छ भने देखाउँछ, नभने देखाउँदैन, होइन? जस्तै तपाईँलाई कसै कलेजले केही मेलहरू गर्यो, तपाईँले केही नराम्रो काम गर्नुभयो, अलिक भोइलेसन भनौँ न, अलिक नेगेटिभ काम गर्नुभयो भने कलेजले मेल गर्यो भने लिनक्समा डाउनलोड गर्नुभएको छ भने के गर्ने? ग्रिप गर्ने। पक्नु है, म सिकाउँछु, एउटा एक्जाम्पल बनाउनु खोजेको मैले। ग्रिप गर्ने, you're rejected from library facility भनेर होइन, अब रिजेक्टेड किवर्ड हान्नु पऱ्यो नि त। अनि फाइल के छ त? फाइलको नाम letter.txt, ल अथवा कुनै पनि फाइल, ठिक छ। अब ग्रिप गर्ने रिजेक्टेड वर्ड कहाँभित्रबाट? चिठीभित्रबाट, यो फाइलभित्रबाट हो। ग्रिप गर्नु भनेको सर्च गर्नु। के सर्च गरेँ मैले? रिजेक्टेड वर्ड, कहाँबाट? यो लेटरबाट, ठिक छ। हो, ग्रिपको कमान्ड यो हुन्छ यसरी। कन्सेप्ट बुझ्नु पऱ्यो। ग्रिप एनिथिङ किवर्ड राख्ने, त्यस पछाडि फाइल राख्ने। कुरा बुझ्यो? ल भन्नाले अब मैले यहाँ हेर्नुहोस् है, मैले ग्रिपको कुरा भने, ग्रिप युज रुट छ इटिसी पासवर्ड, यहाँ हेर्नु त रुट छ समथिङ समथिङ, यो अहिले तपाईँलाई थाहा छैन, म युजरमा सबै भन्छु यो डिटेली। यहाँ लास्टमा के छ? बिनभित्र ब्यास। ल अब के बुझ्नु पर्यो त, यो इटिसी पास डब्लुडी भन्ने फाइल खोलेर, खोल्ने होइन है अहिले फेरि बिग्रिन्छ नि, त्यहाँ युजर लगइन हुँदैन, अहिले केही चलाउनु होइन, बुझ्ने मात्रै, पछि म सिकाउँछु। यो फाइलभित्र के रहेछ त? त्यो युजरको बारेमा पुरै डिटेल रहेछ। यो युजर लगइन गर्दा कहाँ लगइन होस् भनेर भनेको छ? रुटभित्र लगइन होस् भनेर। मैले नयाँ यहाँ फाइल दिएँ भने युजर लगइन हुँदा नयाँ फाइलमा लगइन हुन्छ। ल हेर्नुहोस्, यहाँ सबै कुरा सेट भएको हुन्छ कि हुँदैन? जस्तै तपाईँले कम्प्युटर लगइन गर्दा कहाँ लगइन हुन्छ? सी ड्राइभभित्र, युजर्सभित्र, तपाईँको युजरभित्र, त्यहाँदेखि डेस्कटपभित्र लगइन हुन्छ कि हुँदैन? डेस्कटप खुल्छ नि स्क्रिनमा। हो, लिनक्समा के खुल्छ त? यहीँ रुटभित्र चाहिँ खुल्ने भयो। ए यसरी बुझ्नु पर्यो, यसलाई होम डाइरेक्टरी भन्छ। अनि यहाँ हेर्नु त कुन सेल रहेछ, बिनभित्र ब्यास। कुनै सेल चेन्ज गर्नु पऱ्यो भने यो फाइलमा जाने, इटिसीभित्र पास डब्लुडीमा जाने, नो लगइन चाहिँ नगर्ने नि। फेरि नो लगइन गरेर सेभ गरेर रिस्टार्ट गर्नुभयो तपाईँको कन्सोलै खुल्दैन, टर्मिनल खुल्दैन आफ्नै। अनि कहाँबाट के गर्ने फेरि? नो लगइन चाहिँ नगर्ने कहिले। अरू कुनै पनि सेल हाले हुन्छ। हामीले बाई डिफल्ट कुन युज गर्छौँ त? ब्यास सेल युज गर्छौँ।